नमस्कार, म रघुनाथ वाग्ले। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यति बेला आफ्नो राजनीतिक यात्राको पहिलो र ठूलो साङ्गठनिक मोडमा उभिएको छ। पहिलो राष्ट्रिय महाधिवेशनको तयारीसँगै देशभर सङ्गठन निर्माणको अभियान चलाइरहेको पार्टीका लागि पोखरामा हुन लागेको गण्डकी प्रदेशको प्रथम अधिवेशन सामान्य कार्यक्रम मात्र होइन। यो अधिवेशनले रास्वपाले बोकेको वैकल्पिक राजनीतिको दावी व्यवहारमा कति स्थापित भएको छ भन्ने कुराको परीक्षण गर्नेछ। गण्डकीका अधिकांश जिल्लाहरूमा अधिवेशन सम्पन्न भए पनि केही जिल्लाहरूमा सर्वसम्मतिका नाममा सीमित समूहको प्रभाव बढाउन खोजिएको भन्दै विवाद पनि देखिएको छ। यसले पार्टीभित्र असन्तुष्टि र शक्ति सङ्घर्षको सङ्केत पनि दिएको छ। करिब 500 प्रतिनिधि सहभागी हुने प्रदेश अधिवेशनले अब नेतृत्व मात्र होइन, सङ्गठनको आगामी दिशा पनि तय गर्नेछ। सभापतिको दौडमा राजन गौतम, नवीन त्रिपाठी, हरि कार्की र कुमार खड्का चर्चामा छन्। यी चारै पात्रको पृष्ठभूमि फरक छ। उनीहरूसँग जोडिएका प्रश्नहरू पनि फरक फरक छन्। वर्तमान सभापति तथा सांसद राजन गौतम पुनः नेतृत्वमा आउने तयारीमा छन्, तर पार्टीले सांसदहरूलाई सङ्गठनभन्दा नीति र संसदीय भूमिकामा केन्द्रित हुन अनुरोध गरिसकेको अवस्थामा उनको दावेदारी स्वाभाविक रूपमा प्रश्नको घेरामा छ। सङ्गठन र संसद दुवैतर्फ समान रूपमा न्याय गर्न सकिने कि नसकिने भन्ने प्रश्न प्रतिनिधिहरूले विचार गर्नुपर्ने पनि विषय हो। रास्वपा गण्डकीका वर्तमान महामन्त्री नवीन त्रिपाठी सङ्गठन निर्माणमा सक्रिय र कार्यकर्तामाझ सक्रिय अनुहारका रूपमा चिनिन्छन्। निर्वाचन र सङ्गठन विस्तारमा देखिएको उनको सक्रियताले उनलाई बलियो प्रतिस्पर्धी बनाएको छ। सङ्गठनलाई प्राथमिकता दिनुपर्ने पक्षधरहरूका लागि उनी स्वाभाविक विकल्प हुन् भनेर पार्टीभित्र चर्चा गरिएको छ। तर सबैभन्दा धेरै बहस हरि कार्की र कुमार खड्काको चर्चाले निम्त्याएको छ। हरि कार्की वैकल्पिक राजनीतिको कुरा गर्छन्, तर उनको विगतको राजनीतिक सहयात्रा प्रश्नरहित छैन। केही समय अगाडि उनी दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानसँग निकट थिए। उनी त्यो अभियानको अध्यक्ष मण्डलकै सदस्य थिए। उदार लोकतन्त्र, सुशासन र संस्थागत राजनीतिलाई आफ्नो आधार मान्ने रास्वपाको नेतृत्वमा आउन खोज्ने व्यक्तिले आफ्नो विगतका राजनीतिक छनौटबारे स्पष्ट जवाफ दिनैपर्छ। केवल नयाँ दलमा प्रवेश गरेकै भरमा पुराना प्रश्नहरू समाप्त हुँदैनन्। लौरो अभियान र दुर्गा प्रसाईको कार्यगत एकता केका लागि थियो र विभाजन के कारणले गर्दा भयो भन्ने प्रश्न उनीमाथि कायम नै छ। त्यसैगरी मानार्थ विद्यावारिधिलाई शैक्षिक उपाधिको रूपमा प्रस्तुत गर्दै नामको अगाडि डाक्टर प्रयोग गर्ने प्रवृत्तिले पनि उनको सार्वजनिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। सार्वजनिक जीवनमा प्रतीक र प्रस्तुतिकरणभन्दा पारदर्शिता र सत्यनिष्ठा बढी महत्त्वपूर्ण हुन्छ। नयाँ राजनीतिक संस्कारको दावी गर्ने दलमा यस्ता विषय सामान्य मानिनु हुँदैन। अर्कोतर्फ पूर्व मन्त्री कुमार खड्काको प्रवेशले रास्वपाभित्र अर्को बहस जन्माएको छ। विभिन्न राजनीतिक यात्राबाट गुज्रिएर अन्तत रास्वपा आइपुगेका खड्कालाई धेरैले अवसरवादी राजनीतिको प्रतिनिधि पात्रका रूपमा हेर्ने गरेका छन्। विचार, दल र राजनीतिक अडान बारम्बार परिवर्तन गर्ने इतिहास भएका नेताहरूलाई रास्वपाले कुन मापदण्डका आधारमा नेतृत्वको प्रतिस्पर्धामा स्वीकार गर्ने भन्ने प्रश्न पनि गम्भीर छ। रास्वपाले स्थापना कालदेखि नै नयाँ राजनीतिक संस्कार, सुशासन, पारदर्शिता र उत्तरदायित्वको नारा उठाएको हो। जनताले पनि त्यही अपेक्षाका आधारमा पार्टीलाई समर्थन गरेका हुन्। तर सङ्गठन विस्तारसँगै यदि पुरानै दलहरूको रोग, गुटबन्दी, अवसरवाद, शक्ति सङ्घर्ष र भागबण्डा भित्रिन थाले भने रास्वपाको मौलिकता कमजोर हुँदै जानेछ। त्यसैले गण्डकी अधिवेशनको मुख्य प्रश्न व्यक्ति होइन, प्रवृत्ति हो। नेतृत्व कसले पाउँछ भन्दा पनि नेतृत्व कस्तो सोच र आचरण भएको व्यक्तिले पाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। सर्वसम्मत राम्रो अभ्यास हुन सक्छ, तर त्यो विधि र विचारको मूल्यमा हुनु हुँदैन। सहमति सम्भव नभए स्वच्छ प्रतिस्पर्धा र पारदर्शी निर्वाचन नै लोकतान्त्रिक विकल्प हो। गण्डकीको नेतृत्व कुनै व्यक्तिको राजनीतिक उकासको भर्याङ बन्नु हुँदैन। त्यो नेतृत्वले सङ्गठनलाई एकताबद्ध राख्न सक्ने, कार्यकर्तामा भरोसा जगाउन सक्ने र पार्टीको वैचारिक दिशा स्पष्ट राख्न सक्ने हुनुपर्दछ। अन्ततः यो अधिवेशन रास्वपाको पहिलो वास्तविक साङ्गठनिक परीक्षा हो। निर्वाचन जितेर संसद पुग्नु एउटा उपलब्धि हो, तर विधि, पद्धति, निष्ठा र आन्तरिक लोकतन्त्रलाई संस्थागत गर्नु अझ कठिन कार्य हो। गण्डकीका प्रतिनिधिहरूले व्यक्ति पूजा, अवसरवाद र क्षणिक प्रभावभन्दा माथि उठेर निर्णय गर्न सके भने मात्र रास्वपाले आफूलाई फरक राजनीतिक शक्ति भएको प्रमाणित गर्न सक्छ। यही अधिवेशनले गण्डकी मात्र होइन, आगामी दिनमा रास्वपाको राजनीतिक विश्वसनीयता र भविष्यको दिशा पनि निर्धारण गर्नेछ।